स्वागत छ यहाँलाई।
धन्यवाद।
आगामी वैशाख 30 गते हुने निर्वाचनमा रामपुर नगरपालिका वडा नम्बर 1बाट तपाईँले वडा अध्यक्ष पदको लागि उम्मेदवारी दर्ता गर्नुभएको छ, दिनुभएको छ। खास यो तपाईँको उम्मेदवारी चाहिँ खास किन र के का लागि?
धन्यवाद भाइलाई प्रश्नको लागि। रामपुर नगरपालिका वार्ड नम्बर 1बाट नेपाली काँग्रेसको तर्फबाट वडा अध्यक्षको उम्मेदवार दिँदै गर्दा मलाई थुप्रै कुराहरू, धेरै कुराहरूले मनमा निकै झटारो हानिरहेको छ। वास्तवमै वार्ड नम्बर 1 रामपुर नगरपालिकाको एउटा दुर्गम र पिछडिएको वडा हो। यो वडामा हामीले थुप्रै विकास निर्माणका, पूर्वाधार विकास निर्माण, सामाजिक विकास निर्माण लगायतका थुप्रै कामहरू गर्न बाँकी छ। तथापि सबै काम हामीले एकैपटकमा र एकैचोटि गर्न सक्दैनौँ। त्यसलाई हामीले प्राथमिकीकरण लेखेर आवश्यकताको आधारमा प्राथमिकीकरण गरेर विभिन्न कामहरू हामीले गर्दै जानेछौँ। त्यस कारणले गर्दाखेरि यो स्थानीय निर्वाचन 2079मा नेपाली काँग्रेस तर्फबाट वडा अध्यक्षको उम्मेदवार दिँदै गर्दा वडालाई समुन्नत गराउनको लागि वडामा कम्तीमा पनि वडामा रहेका प्रत्येक घरधुरीहरूको हामीले एउटा फाइल बनाउँछौँ। त्यो घरधुरीहरूको सबै पहिचान गरेपछि, परिवारको पहिचान यथार्थ हामीले गरिसकेपछि वडामा रहेका त्यो घर परिवारलाई रहेका र वडावासीहरूलाई आवश्यक परेका सम्पूर्ण कुराहरूलाई क्रमशः हामीले त्यसलाई सम्पादन गर्ने, त्यसलाई कार्यान्वयन गर्ने र त्यसको समाधान गर्ने हामीले लक्ष्य राखेका छौँ।
जनताले चाहिँ तपाईँले आगामी वैशाख 30 गतेको निर्वाचनमा जनताले तपाईँलाई मतदान गर्छन् भन्ने चाहिँ तपाईँसँग आधार के छ? तपाईँले वडाको लागि के गर्नु भएको छ?
बडो राम्रो प्रश्न गर्नुभयो भाइ। यसमा त प्रश्न मैले के भन्छु भने म 2074 सालको स्थानीय निर्वाचनमा पनि यसै गरी नेपाली काँग्रेसको तर्फबाट नै वडा अध्यक्षको प्रत्याशी थिएँ, प्रतिस्पर्धी थिएँ। केही कम मतले आफू पछाडि परिरहँदाखेरि पनि रामपुर नगरपालिकाभित्र, नगर कार्यपालिका कार्यालयभित्र योजना शाखामा जुन काम गर्ने मैले अवसर पाएँ, त्यस पश्चात म निरन्तर रूपमा वडावासीहरूको र सिङ्गो रामपुर नगरवासीहरूको साथसाथै रहेर उहाँहरूसँग काम गर्ने जुन एउटा अवसर प्राप्त गरेँ, त्यो अवसर प्राप्त गर्दै गर्दा मैले रामपुर नगरपालिका र विशेष गरेर मेरो आफ्नो वडा रामपुर नगरपालिका वडा नम्बर 1मा र त्यहाँका वडावासीहरूको चाहना, इच्छा र भावनालाई बुझेर मैले धेरैभन्दा धेरै कामहरू गर्ने प्रयत्न गरेँ र मलाई लाग्छ रामपुर नगरपालिका वडा नम्बर 1 वासीले मलाई मेरो त्यो कार्य मूल्याङ्कन गर्दै गर्दा मलाई उहाँहरूले जुनसुकै उहाँहरू राजनीति आस्था राखोस् या जुनसुकै खालको उहाँहरूको सोच रहोस्, उहाँहरूले मलाई साँच्चै नै सकारात्मक तरिकाले स्मरण गरिरहनु भएको छ। त्यस अर्थमा मैले आफूले यो राजनीतिक क्षेत्रमा मात्रै होइन, सामाजिक, आर्थिक लगायत हरेक क्षेत्रमा आफ्नो अनुभव, विगतदेखिका अनुभवहरूलाई मलाई राम्रोसँग वडावासीले मूल्याङ्कन गरेर मलाई मतदान गर्नुहुनेछ भन्ने मलाई विश्वास रहेको छ।
यो निर्वाचनबाट यो वडाको लागि तपाईँ निर्वाचित हुनुपर्छ भन्ने, अर्थात् अरू हुँदा भन्दा तपाईँ नै हुनुपर्छ भन्ने चाहिँ के छ? अनि तपाईँ हुँदा चाहिँ वडावासीले चाहिँ के पाउँछन्?
यो मैले अघि पनि भनिसकेँ। वास्तवमै हिजो 2074 सालको स्थानीय निर्वाचनमा मसँग जसले प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो, जसले विजय प्राप्त गर्नुभयो, साँच्चै नै अरू हिसाबभन्दा उहाँहरू राजनीतिक हिसाबले अगाडि हुनुहुन्थ्यो होला, तर शैक्षिक, सामाजिक अरू हिसाबले म साँच्चै नै उहाँहरूभन्दा पछाडि थिएन भन्ने मलाई लाग्छ। यसै गरी वास्तवमै वार्ड नम्बर 1 को आवश्यकता के हो भन्ने, प्रत्येक टोलको, प्रत्येक गाउँको, प्रत्येक घरको आवश्यकता के हो भन्ने विषयमा यो बिचमा मैले राम्रोसँग चिनेको छु, जानेको छु, जानकारी प्राप्त गरेको छु। त्यस आधारमा पनि अरू उम्मेदवारहरूभन्दा साँच्चै नै योग्यता, क्षमता र वस्तुगत स्थिति बुझेको आधारमा सँगसँगै प्रशासनिक लगायत अरू राज्यका विभिन्न ठाउँहरूमा, निकायहरूमा आफूले गर्ने व्यवहार अथवा लिने सेवा सुविधाको विषयमा अरूभन्दा म अलि धेरै अनुभूत अथवा अनुभव गरेको व्यक्ति हैसियत भएको हुनाले साँच्चै नै मलाई अरू उम्मेदवारलाई भन्दा वडा नम्बर 1 का वडावासीहरूले, मतदाताहरूले मतदान गर्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु।
यो आगामी निर्वाचनमा वडा नम्बर 1 का वडावासीले तपाईँलाई निर्वाचित गर्यो यदि वडा अध्यक्षमा र वडामा सेवा गर्ने अवसर तपाईँले जनताले तपाईँलाई दियो भने वडाको लागि तपाईँले गर्ने काम चाहिँ के के छ? तपाईँको योजना चाहिँ के के छन्?
अब वास्तवमै वडाबाट हामी यदि निर्वाचित भइयो भने निर्वाचित भइसके पछाडि वडामा गर्ने कामहरू थुप्रै छन्। तथापि हामी सबैभन्दा पहिले वार्ड नम्बर 1 को वडावासीहरूलाई, वडा नागरिकहरूलाई सूचनाको सुनिश्चित गर्न सक्छौँ। सूचनाको सुनिश्चित गर्ने हामीले लक्ष्य राखेका छौँ। यसको लागि हामीले कम्तीमा एउटा वडामा सार्वजनिक सेवाको लागि टेलिफोनको एउटा व्यवस्था गर्छौँ र टोल फ्री नम्बरको हामीले व्यवस्था गर्छौँ, ताकि टोल फ्री नम्बर माने कि यदि वडावासीहरूले आफ्नो सूचना कुनै विषयमा उहाँहरूले सूचना चाहनुभयो, पाउन अधिकार राख्नुभयो, खोज्नुभयो भने हामीले त्यो फोनमा वडावासी वडा नागरिकले फोन गर्दा पैसा नलाग्ने टोल फ्री नम्बरको व्यवस्था गर्छौँ पहिलो। त्यसै गरी दोस्रो नम्बरमा यो वडाभित्र हामीले के विश्वास गरेका छौँ भने जबसम्म शिक्षा, स्वास्थ्य लगायतका विषयहरूमा या त्यो क्षेत्रहरूमा हामीले राम्रो खालको एउटा प्रभावी, अलि राम्रो सकारात्मक खालको प्रभाव छर्न सक्दैनौँ या पार्न सक्दैनौँ या सुधार गर्न सक्दैनौँ, तबसम्म साँच्चै नै हरेक कुराबाट नागरिकहरू या वडावासीहरू पछाडि पर्छन् भन्ने हाम्रो ठम्याइरहेको हुनाले शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका आधारभूत आवश्यकताका कुराहरूलाई हामीले सबैभन्दा पहिले प्राथमिकता राखेर जान्छौँ। त्यसै गरी वडाका नागरिकहरूलाई गाँस, बाँस, कपास लगायतका सबै कुराहरू, यातायात पूर्वाधारका कुराहरू, आर्थिक पूर्वाधारका कुराहरू र उत्पादनमा जोडेर हामीले लगिसकेपछि साँच्चै नै वडालाई एउटा समुन्नत वडा बनाउन सकिनेछ भन्ने हामीले विश्वास लिएको हुनाले यी कामहरूलाई हामीले क्रमशः अगाडि बढाउने हामीले लक्ष्य राखेका छौँ।
तपाईँ निर्वाचित हुनुभयो यदि वैशाख 30 गतेको निर्वाचनबाट जनताले तपाईँलाई मतदान गरे र तपाईँलाई वडा अध्यक्षको रूपमा यो वडामा पाए जनताले भने जनताका लागि अर्थात् वडावासीको लागि तपाईँले गर्ने पहिलो र नयाँ काम चाहिँ के रहन्छ?
पक्कै पनि यो साँच्चै नै एउटा महत्त्वपूर्ण प्रश्न छ भाइको। हामीले अघि नै पनि भनिसकेँ मैले कि वडाको नागरिकहरूले पाउने सूचना सुनिश्चित गर्नको लागि हामीले टोल फ्री नम्बर व्यवस्था गर्छौँ। सँगसँगै कम्तीमा हामीले प्रत्येक टोलमा वडाको नागरिक बडापत्र हामीले प्रष्ट रूपमा लिखित गरेर त्यसलाई हामीले त्यहाँ स्थापना गर्छौँ, टाँसिदिन्छौँ, राखिदिन्छौँ। यानि कि हाम्रो वडा दुर्गमताको हिसाबले वडा कार्यालयसम्म जान नागरिकहरूलाई पनि निकै असुविधा हुने हुनाले हामीले के गर्छौँ भने वडामा सम्बन्धित सेवाग्राही कुन चाहिँ सेवा लिन जाँदैछ त्यो विषयमा आफ्नै टोलमा या आफ्नै घरमा उसले के के कागजहरू आवश्यक पर्छन्, के के अरू कुराहरू आवश्यक पर्छन् भन्ने विषय र त्यसको लागि अरू के के प्रक्रियाहरू आवश्यक छन् भन्ने विषय जस्ता कुराहरू सबै त्यहाँ हामीले प्रष्ट उल्लेख गरेर वडाको नागरिक बडापत्र तयार गर्छौँ र त्यो टोल टोलमा राखिसकेपछि सेवाग्राही जब वडामा जाँदै गर्दाखेरि उसले पहिले नै त्यो आवश्यक के हो त प्रक्रिया, कागजातहरू के हुन् भन्ने कुरा जानकारी प्राप्त गरिसकेपछि त्यो तयारी गरेर गइसकेपछि वडामा उसले एकैपटकमा त्यो सेवा लिन सक्ने व्यवस्था हामीले गर्छौँ। त्यस्तै गरी अरू विभिन्न खालका हामीले कामहरू गर्ने सोचमा छौँ। ती कामहरू जुन चाहिँ वडा नम्बर 1 को वासीको बृहत्तर हितको लागि हामीले सोच बनाएका छौँ, योजना बनाएका छौँ। त्यस अर्थमा हामीलाई लाग्छ कि हामीले निर्वाचित भइसकेपछि यो वडामा साँच्चै नै राम्रो खालको, अरूले भन्दा अझै उन्नत खालको र अलि इनोभेटिभ खालको काम चाहिँ हामी गर्न सक्छौँ भन्ने हामीले सोच बनाएका छौँ।
यो रामपुर नगरपालिकाको वडा नम्बर 1 भौगोलिक हिसाबले पनि धेरै पहाडी भूभाग अर्थात् डाँडाकाँडा अलिकति बढी भएको क्षेत्र पनि रहेको छ। अब यस क्षेत्रमा बस्ती स्तरका योजनाहरू जस्तो डाँडा बेल्ट र केही फाँट बेल्ट पनि रहेको छ, ती बेल्टमा सञ्चालन गर्ने योजनाहरू चाहिँ तपाईँको के के छन्?
फेरि पनि भाइको प्रश्न यो विकाससम्म जोडिएर आएको हुनाले विकासको सन्दर्भमा मलाई के लाग्छ भने हामी वार्ड नम्बर 1 दुर्गम, एउटा भौगोलिक हिसाबले दुर्गम भइरहँदा यहाँका वडावासीहरूले कम्तीमा पनि यातायातको सुगमता अथवा यातायातलाई अलिक सुधार गर्न सकियो, यातायात पूर्वाधार भने यातायातको सुगमता या सुविधा लिन सक्छन्। त्यसको अर्थमा हामीले सबैभन्दा पहिलो सोच के बनाएका छौँ भने एउटा गाउँदेखि एउटा टोलदेखि अर्को टोलसम्म जोडिने बाटाहरूलाई क्रमिक रूपले हामीले स्तर उन्नति गर्ने, स्तर उन्नति सन्दर्भमा नाली निर्माण गर्ने, ग्राभल गर्ने, क्रमशः त्यसलाई पिच गर्दै लैजाने यस्ता सोचहरू हामीले राखेका छौँ। यति मात्रै होइन, हाम्रो वडा बस्तीको हिसाबले पनि विभिन्न जात जातिहरूको राम्रो बस्ती भएको, बहुजाति बहुभाषी बस्ने वडा भएको सन्दर्भमा बर्दाकोट जस्ता ठाउँहरूलाई जुन हामीले केही वर्ष अगाडि नै, केही दशक अगाडि नै बर्दाकोटको नमुना मगर होमस्टे हामीले सोच बनाएका थियौँ, त्यो अहिलेसम्म यहाँको नेताहरूले, यहाँको सामाजिक अभियन्ताहरूले, नेतृत्वले अहिलेसम्म त्यसलाई अगाडि बढाएर लान सकिरहेको देखिएको छैन। त्यस कारणले हामीले त्यो भनेका छौँ कि बर्दाकोट मगर नमुना होमस्टे हामीले एउटा स्थापना गरी सञ्चालन गर्ने योजना बनाएका छौँ। त्यसै गरी क्वाङक्वाङ लिफ्टिङ खानेपानीको, क्वाङक्वाङ खानेपानीको विषयलाई पनि हामीले लिएका छौँ। यानि कि त्यो लिफ्टिङ खानेपानीको योजना के अगाडि बढिसकेको र त्यसलाई सम्पन्न गर्ने बाँकी रहेको छ, त्यो पनि हामीले अगाडि बढाउँछौँ। खानेपानीलाई जसरी पनि सुनिश्चित गर्छौँ। क्वाङक्वाङ मात्रै नभएर वार्ड नम्बर 1 भित्रका सम्पूर्ण टोल र घर बस्तीहरूमा एक घर एक धाराको व्यवस्था गर्ने हामीले लक्ष्य राखेका छौँ। सँगसँगै खटाङ लगायतका क्षेत्रहरूमा करिडोर पनि अहिले निर्माण भइसकेको र गाडीहरू पनि सञ्चालन भइसकेको सन्दर्भमा त्यहाँ नजिकै रहेको चमेरे गुफा, टापुधाम लगायतका महत्त्वपूर्ण धार्मिक एवं तीर्थस्थल, बहु सांस्कृतिक स्थलहरूलाई हामीले पर्यटन पूर्वाधारको रूपमा विकास गर्दै यहाँ टापुधाम अनि चमेरे गुफा हेर्दै होमस्टे मगर नमुना होमस्टे बर्दाकोटमा बास बसी फेरि हामी पन्थेको बाटो हुँदै रामपुरसम्म जाने, रामपुर हाम्रो नगरपालिकाको केन्द्रसम्म जाने एउटा हामीले सञ्जाल तयार गर्छौँ। यी कुराहरू सँगसँगै हामीले यस्ता कुराहरू थुप्रै आवश्यक छन्। छम्के लगायतका ठाउँहरूमा हामीले सहलकोट जाने बाटो अहिले कच्ची बाटो बनिरहेको छ, यसलाई पनि स्तरोन्नति गर्नु छ। सँगसँगै अहिले निजी खोला र किर्तिपुर जोडिने गरी एउटा पक्की पुल निर्माणाधीन छ। त्यो निकट भविष्यमा निर्माण सम्पन्न भई सञ्चालनमा आइसकेपछि सजिलो हिसाबले हामी रामपुर नगरपालिका वार्ड नम्बर 1 को वासी अथवा वार्ड नम्बर 1 र केन्द्र सजिलो सहज पहुँच हुने हुनाले हामीले यी कुराहरूलाई प्राथमिकता राखेर काम गर्ने हाम्रो योजना रहेको छ।
यो तपाईँ निर्वाचित भइसके पछाडि तपाईँले यिनै जुन जुन कामहरू अर्थात् जुन जुन योजनाहरू गर्छु भनेर भन्नुभएको छ, यिनै योजनाहरू आगामी 5 वर्षमा यदि तपाईँ वडा अध्यक्ष हुने अवसर पायो अर्थात् तपाईँ हुनुभयो भने यो कामहरू यो सार्वजनिक गरेका योजनाहरू पुरा हुन्छ भनेर चाहिँ जनतालाई कसरी विश्वस्त पार्नुहुन्छ?
पहिलो कुरा त नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जसले जे बोल्छ त्यही कुरा गर्छ। यो हाम्रो इतिहास हो, यो हाम्रो उद्देश्य हो र यो हाम्रो आधार पनि हो। त्यसै अर्थमा हामी यति कुरा बोल्छौँ जुन कुरा हामी गर्न सक्छौँ। यति मात्रै होइन कि यदि वार्ड नम्बर 1 को वासीले कपिलबहादुर खाँडलाई या नेपाली काङ्ग्रेसलाई विश्वास गर्नुपर्ने आधारहरू के हुन् भन्ने अर्थमा हामीलाई लागेको छ कि वार्ड नम्बर 1 नेपाली काङ्ग्रेसका जो साथीहरू मसँगै यो चुनावमा खटिएर हिँड्नु भएको र नेपाली काङ्ग्रेसमा आस्था राखेका सम्पूर्ण वार्ड नम्बर 1 का वासीहरू र नेतृत्व पङ्क्ति, हामी वास्तवमै यो वडा मात्रै होइन, हामी यो वडा बाहेक अरू क्षेत्रमा पनि हामी राम्रै दखल राखेको अनुभवी साथीहरू भएको हुनाले पहिलो कुरा त्यो आधारले हामीलाई जनताले विश्वास गर्छ भन्ने लागेको छ। दोस्रो, मेरो व्यक्तिगत रूपमा र हाम्रो टिम, मेरो टिम जो छ उम्मेदवारी दिनुहुने वडाको यो उम्मेदवार साथीहरू, उहाँहरू विभिन्न हिसाबले उहाँहरू दखल राख्ने र योग्य हुनुहुन्छ। जस्तै मदन बहादुर खाँड देशमा पनि र विदेशमा पनि उहाँले कम्प्युटर सम्बन्धी अहिलेको प्रविधि, नयाँ टेक्नोलोजी राम्रो ज्ञान भएको मान्छे हुनुहुन्छ। नारायण चन्द उहाँ एउटा युवा हुनुहुन्छ, अहोरात्र उहाँ 24 घन्टा खट्न सक्नुहुन्छ जनताको सेवामा। सँगसँगै देवका पोखरेल जो उहाँ हाम्रो तारानाथ पोखरेल वडा सचिवको श्रीमती हुनुहुन्छ, धर्मपत्नी हुनुहुन्छ, उहाँले प्रशासनिक काम लगायत महिलाहरूको काम पनि उहाँले अगाडिदेखि नेतृत्व गरी हिँड्नुभएकोले उहाँले त्यो योग्यता राख्नुहुन्छ। सँगसँगै हाम्रो दलित महिला सदस्य जीवन नेपाली, उनी विभिन्न सहकारी लगायत विभिन्न सामाजिक सङ्घ संस्थामा एउटा नेतृत्वदायी भूमिकामा पदमा रहेर काम गरेको अनुभव भावनाले हामीलाई लागेको छ कि हामी यो अर्थमा जनताले भोट दिन्छन्, हामीलाई मतदान गर्छन् र हामीलाई विश्वास गर्छन् भन्ने आधार हामीले प्रष्ट रूपमा देखेका छौँ र हामीले त्यही विश्वास गरेका छौँ।
यो आगामी निर्वाचनमा यदि तपाईँको टिम र तपाईँलाई निर्वाचित गरे जनताले भने एक किसिमको त्रास पनि जनतामा हुन्छ कि के भन्दाखेरि कपिल बहादुर खाँडलाई वडा अध्यक्षको रूपमा हामीले जितायौँ भने सेवा प्रवाह लगायत विकास निर्माणका काममा विभेद होला कि भन्ने एक किसिमको त्रास यहाँका जनतालाई पनि हुनसक्छ। के भन्नुहुन्छ यस विषयमा चाहिँ तपाईँ?
यो वास्तवमै यो विषय चाहिँ निकै पेचिलो विषय छ, किनभने वार्ड नम्बर 1 का वडावासीहरू कतिपय सन्दर्भमा राजनीतिक दृष्टिकोण हरेक व्यवहारमा राखेको देखिन्छ। हिजोदेखिका जो यहाँ नेतृत्व गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले त्यही खालको एउटा निरन्तरता दिइरहनु भएको छ कि राजनीतिको आधारमा, आस्थाको आधारमा उहाँहरूले विभेद गर्ने जुन प्रक्रिया देखिएको छ। हामी त के भन्छौँ भने हिजो नगरपालिकामा मैले काम गर्दै गर्दा र मेरो टिमका साथीहरूले सामाजिक काम गर्दै गर्दा कहीँ कतै पनि यसभन्दा अगाडि कुनै न कुनै न्युमा यदि विभेद गरेको कुनै एउटा त्यस्तो खालको घटना या अनुभव छ भने यहाँहरूलाई म अगाडि ल्याउन अनुरोध गर्छु। त्यस अर्थमा हामी प्रत्येक नागरिकलाई, वडावासीलाई कुनै पनि अर्थमा कुनै पनि न्युमा विभेद नगरिकन काम गर्ने हामी प्रतिबद्धता नै व्यक्त गर्न चाहन्छौँ। सँगसँगै नगरपालिका नगरपालिकामा मैले योजना शाखामा काम गर्दै गर्दा मलाई त लाग्छ यो रामपुर नगरपालिकामा मेरो पार्टी नेपाली काङ्ग्रेसको साथीहरूभन्दा नेपाल कम्युनिस्ट पार्टीका साथीहरूको धेरै काम गरेको छु मैले। वार्ड नम्बर 1 मै नेपाल कम्युनिस्ट पार्टीका साथीहरूलाई मैले धेरै सजिलोसँग उहाँहरूलाई प्रक्रियाको सन्दर्भमा, कागजातको सन्दर्भमा उहाँहरूलाई मैले सहयोग गरेको छु। यसै भएर र वार्ड नम्बर 1 मा एउटा माहौल सिर्जना भएको छ। अहिले पुरै गाउँ नै गाउँ उल्टिएर गाउँ नै गाउँ अहिले नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने जुन लहर आएको छ साथीहरू, यस अर्थमा त्यो हाम्रो लहर, जनलहर, नेपाली काङ्ग्रेसप्रतिको जनताको मोह देखेर साथीहरू अलिक बढी आत्तिनु भएको पनि छ। त्यस अर्थमा हामीलाई त लाग्छ जनताहरूले त्यस्तो खालको सोच बनाइरहनु भएको छैन।
यानि कि नेपाली काङ्ग्रेस मात्रै होइन कि वार्ड नम्बर 1 मा कपिल बहादुर खाँड र उनको टिमलाई हामीले जसरी पनि जिताउनुपर्छ, अबको आवश्यकता यो भनेर यहाँका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी र युवा साथीहरू लागिरहनु भएको हामीलाई अनुभव भएको छ। हामी यही कुरा प्रश्न गर्न चाहन्छौँ।
अन्तिममा आगामी वैशाख 30 गते हुने निर्वाचनका सन्दर्भमा तपाईँ उम्मेद्वार हुनुहुन्छ, वडावासीको लागि चाहिँ तपाईँ के आग्रह गर्न चाहनुहुन्छ?
पहिलो कुरा त यो स्थानीय तहको निर्वाचन आफैमा यस्तो एउटा निर्वाचन हो जहाँबाट जनताले प्रत्यक्ष आफ्नो शासक आफूले रोज्छन्। खास गरेर जननिर्वाचित भइसकेपछि पदाधिकारीज्यूहरू अथवा जनप्रतिनिधिले जनताकै काम गर्ने हो। अहिलेको सङ्घीयता, जुन सङ्घीयतामा व्यवस्था भएको छ नेपालको सन्दर्भमा, स्थानीय तह यस्तो सरकार हो जसले जनताको प्रत्यक्ष नजिक भएर काम गर्ने सरकार हो। त्यस अर्थमा अहिलेको नेपाली जनता र नेपाली हाम्रो वडावासीहरूको आवश्यकता के हो भने कम्तीमा सङ्घीय प्रदेश लगायत स्थानीय ऐन कानुनहरूको सन्दर्भमा ज्ञान भएको, त्यो ऐन कानुनहरू र राज्यमा भएका राज्यले उपलब्ध गराउने सेवा सुविधाहरूको विषयमा प्रक्रियागत रूपमा हामी कसरी जान्न सकिन्छ भन्ने एउटा अनुभव भएका मान्छेहरूलाई हामीले यहाँ ल्याउनुपर्छ, स्थापित गर्नुपर्छ, निर्वाचित गर्नुपर्छ भन्ने खालको जुन चाहना, जुन आकाङ्क्षा जनताहरूले अथवा हाम्रो वडावासीले राख्नुभएको छ, त्यस कारणले गर्दाखेरि पनि हाम्रो वडावासीहरूले, वार्ड नम्बर 1 का सम्पूर्ण नागरिकहरूले हामीलाई छनौट गर्नुहुनेछ, हामीलाई निर्वाचित गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। सँगसँगै अर्को कुरा के हो भने यो वडाभित्र रहेका सम्पूर्ण यहाँका जनशक्ति, यहाँका अरू प्राकृतिक स्रोत साधनहरू लगायतका र यहाँको उत्पादन योग्य सम्भाव्य वस्तुहरू या चिजहरू हामीले कसरी प्रयोगमा ल्याउने या कसरी त्यो गर्ने भन्ने विषयमा हामीलाई अलिकता अनुभव र ज्ञान भएको हुनाले पनि भाइले राख्नुभएको प्रश्नको सन्दर्भमा हामी साँच्चै नै अलि जानकार राख्छौँ भन्ने हामीलाई त्यो लागिरहेको यहाँलाई म प्रश्न पार्न चाहन्छु।
हुन्छ, आफ्नो समय, व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
वडा नम्बर 1 वासीहरूको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र रेडियो पाल्पालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु जुन यो समय दिनुभएको छ। म चाहन्छु कि हामी यो स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 लाई एउटा शान्तिपूर्ण ढङ्गले, स्वच्छ तरिकाले, स्वतन्त्र तरिकाले नागरिकहरूले आफ्नो अभिमत राख्ने वातावरण बनाऊँ। म अरू पार्टीका साथीहरूलाई पनि यो अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तर यो वडा नम्बर 1 मा हाम्रा जुन वडाका नागरिकहरू हुनुहुन्छ उहाँहरू बडो इमान्दार हुनुहुन्छ, बडो सिधा हुनुहुन्छ, सकारात्मक सोचका हुनुहुन्छ, विचारको धनी हुनुहुन्छ, प्राकृतिक स्रोतले हामी सम्पन्न छौँ। यसो हुँदै गर्दाखेरि यहाँको जनताको चेतना जुन स्तर छ त्यसलाई हामी अझै थप सुधार गरेर लानुपर्ने र उहाँहरूलाई हरेक कुरामा सचेत गराएर अगाडि लानुपर्ने देखिएको हुनाले पनि म वडा नम्बर 1 लाई भोलिको दिनमा निर्वाचित भइसकेपछि साँच्चै नै एउटा समुन्नत बनाउने सन्दर्भमा प्रत्येक टोलका नेतृत्वदायी भूमिका निर्वाह गर्ने या जनताहरूसँग बसेर आफ्ना कुराहरू राख्दै अगाडि बढ्ने जुन खालको एउटा विश्वास यहाँहरू बिचबाट राख्दै रेडियो पाल्पालाई पुनः यो अवसर जुन आफ्नो कुराहरू यहाँ सुनाउने र जनताको बिचमा राख्ने अवसर दिनुभएको छ, विशेष गरी प्रश्नकर्ता भाइ दानु इस्की मगर लगायत सम्पूर्ण यो रेडियोको स्टाफ साथीहरू र यो रामपुर नगरपालिका लगायत सम्पूर्णलाई आफ्ना यी भनाइहरू राख्न चाहन्छु। धन्यवाद, नमस्कार।